धरान गयो।
आयो आयो, ए झऱ्यो है, झऱ्यो झऱ्यो झऱ्यो। ल दर्शक महानुभावहरू, अहिले अब 11 बजेदेखि मतगणना सुरु गर्ने भन्ने सर्वदलीय निर्णय भएको छ र त्यो निर्णय बमोजिमको अहिले अब तयारी पक्कै पनि हुँदैछ। म यहाँभित्र प्रवेश गरेको छु अहिले मतगणना स्थल अथवा निर्वाचन अधिकृतको कार्यालय रहेको सुनसरी क्षेत्र नम्बर 1 को र यो निर्वाचन परिसर, यो कार्यालयको परिसर रहेको छ। र अब 11 बजेदेखि मतगणना सुरु गर्ने राजनीतिक दलहरूको बिचमा निर्वाचन अधिकृत र राजनीतिक दलहरू बिचको चाहिँ निर्णय केही बेर अगाडि यही ठाउँमा भएको थियो र अब पक्कै पनि केही बेरमा सुरु हुनेछ। दर्शक महानुभावहरू, ल राजनीतिक दलका प्रतिनिधिहरू अहिले अब नेताहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका उद्धव लिम्बूजी हुनुहुन्छ। यसै गरी जीवन राई पनि प्रवेश गर्दै हुनुहुन्छ। 11 बजेको लागि होइन त तपाईँहरू
हजुर, 11 बजे यहाँ कार्ड बनाउन आएको।
कार्ड बनाउनको लागि? ए सुरुमा त कार्ड बनाउनु पर्यो, त्यस पछाडि हजुर
हजुर, कार्ड बनाउने, त्यस पछाडि सबै कार्ड कम्प्लिट भइसकेपछि अब सहमतिको आधारमा मतगणना प्रक्रिया सुरु हुन्छ सर।
सुरु हुन्छ। दर्शक महानुभावहरू, अहिले निर्वाचन अधिकृतको कार्यालयमा छौँ हामी र भित्र मतगणनाको तयारी हुन्छ। मिङमाजी, मतगणना के छ, सुरु भएको त छैन नि?
अब करिबन 20-25 मिनटमा अब सुरु हुने।
सुरु हुन्छ। 11 बजे भनेको 12 बजिसक्यो।
12 बजी।
के ढिलाइ चाहिँ के कारणले?
अहिले तपाईँको चाहिँ प्रत्येक दलको प्रतिनिधिहरू तपाईँको चाहिँ यो कार्ड, अनुमति कार्ड, प्रवेश कार्ड बनाउन धमाधम सुरु भएछ।
हजुर हजुर, ए सुरु हुन्छ।
अब आधी घन्टामा सुरु हुन्छ। हस्।
ओके, ल हस्, thank you. र अब आधी घन्टामा सुरु हुन्छ भन्ने कुरा छ र यहाँ प्रतिनिधिहरू अहिले यसरी जाँदै हुनुहुन्छ। बाहिर राजनीतिक दलका भनौँ नेता कार्यकर्ताहरूको ठुलो भिड छ। यसरी टेन्ट टाँगेर अहिले प्रचण्ड गर्मी छ र यो गर्मीको बिचमा पनि यसरी आफ्नो आफ्नो पार्टीहरूले टेन्ट टाँगेर बसिरहेको अवस्था छ र हामी मतगणना कतिखेर सुरु हुन्छ भन्ने प्रतीक्षामा छौँ। 11 बजे सुरु गर्ने भन्ने सहमति थियो, निर्णय भएको थियो सर्वदलीय बैठकको, तर अहिले 12 बजिसक्दाखेरि पनि सुरुवात भएको छैन। ल अहिले म यो मतगणना स्थलमा आएको छु। यो यस्तो तारजाली लगाएर, फेन्सिङ लगाएर सुरक्षा दिएको छ। यो दलका प्रतिनिधिहरू बाहिर, भित्रपट्टि गणकहरू, सरकारी कर्मचारीहरू रहेर उहाँहरूले मतपत्रलाई खनाउनु हुनेछ। त्यस पछाडि कुन दलको चुनाव चिन्हमा मत आएको छ त्यो देखाएर उहाँहरूले एकातिर छुट्याएर त्यस पछाडि गणना सुरु हुनेछ केही बेरमा। अब ल दर्शकहरू, यो हिजो लगाएको सिल गरेको यो ताला खोल्न लागि अवस्था छ यहाँ।
होइन, यो खोलिन्जेल मात्रै बस्छु, भित्र बस्दिनँ म। नमस्ते, के छ खबर?
हिजो जुन सिल बन्दी गरेर यहाँ राखिएको छ मतपेटिकाहरू, त्यो मतपेटिकाहरू अहिले खोल्न लागि छ।
ठिकै छ सर। यहाँ सरहरूलाई यहाँ जानुभयो भनेर भन्न लाग्यो नि त सर।
अब यो सिल गरिएको छ यो ढोकामा, यो सिल पनि अब खोल्नको लागि यहाँ दलका प्रतिनिधिहरू
अब हिजो चाहिँ हामीले यो सिलबन्दी प्रतिनिधि मुचुल्का उठाएर यो बन्द गरेका थियौँ। आज पनि यसलाई मुचुल्का उठाएरै खोल्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अब यहाँ को को प्रतिनिधि हुन्छ, अब थोरै नाउँ छ होइन, 6-7 जनासम्म राखौँ, सबैको स्वतन्त्र पार्टीहरू सबैको समावेश हुने गरी मिलाएर गरौँ होइन।
मिलाएर गरौँ।
र एकमा कसको लेखौँ?
ए हिजो एक नम्बरमा मेरै लेखेको थियो, मेरै लेखिँदैन।
ल ल,
हिजो बन्द गर्दा नि एक नम्बर मेरै थियो। हिजो पनि होइन, अघि बिहान।
उज्यालै भइसकेको थियो होइन, उज्यालै भइसकेको थियो, 12 क्रस भइसकेको थियो।
हजुर, होइन, 12 बजी, 12 गते, 12 बजे पछि थियो।
ए
हुन्छ, यो सके म यहाँबाट निस्केपछि अनि
अरू
जसो भने
अनि यहाँ पार्टी प्रतिनिधिहरूको रोहबरमा अब यो सिल तोडिने भएको हुनाले अथवा सिल खोलिने भएको हुनाले यो मतपत्र राखिएको कोठाको त्यसको लागि यहाँ मुचुल्काको लागि नामहरू टिपाइँदैछ।
ए नाम को लेखेको छ? नाम के छ त? नाम के हो?
नेपाल जनमुक्ति पार्टी। विष्णु नेपाल जनमुक्ति पार्टी नेकपा लेख्नु ल सर। अब त्यसपछि एकजना राजेन्द्र गुरुङ हजुरबाट
राजेन्द्र मङ्गल नेसनल अर्गनाइजेसन।
स्वतन्त्रको एकजनालाई कसैलाई भइदियो हुन्थ्यो।
स्वतन्त्रबाट कोही भने बोलाउनु उहाँलाई खोल्नलाई मात्रै अहिले यो मुचुल्का हाम्रो कानुनी भाषा।
तपाईँ पनि बस्नु होला नि त, बस्नु नेकपाको पनि।
स्वतन्त्र पार्टी
कङ्ग्रेस साथीहरू को आउनु?
स्वतन्त्र पार्टीको छ त घन्टी। तपाईँहरूबाट आउनु पर्यो।
स्वतन्त्रहरू
भन्ने भने सरहरू
ओके।
मैले खोलेँ है सरहरू।
ल, ठिक छ, ओके।
ल यो मतपेटिका राखिएको कोठाको सिल तोडिएको छ।
चाबी एकछिन सही गराएर अब झिक्ने बेलामा सबै खोल्दा हुन्छ होला कि हेर्ने हो, खोलेर हेर्ने हो होइन? त्यही त। अब यो सिल खोलेपछि त भयो नि होइन?
भयो।
अब यो सही गराउँछु उहाँलाई, त्यस पछाडि ए आइसक्यो सर।
गर्नुहुन्छ होला नि सरले अहिले?
अलिक पर बस्नु न तपाईँहरू, अलिक पर हेर्ने त। ल गराउनु हो, प्रतिनिधि गराउनु हो।
यो अब सबै यहाँ उपस्थित हुनुभएको गरियो।
ए ल ल ठिक छ।
यो सिल पनि खोलियो।
रमेश कुमार बस्नेत होइन, एमालेबाट, जनता समाजवादी पार्टीबाट लेखमान सुब्बा होइन, अरुण गुरुङ श्रम संस्कृति पार्टीबाट के हुनुहुन्छ होइन,
आम्देन
हुनुहुन्छ।
विष्णु आम्ले नेपाली
जनमुक्ति पार्टी।
जनमुक्ति पार्टी
जनमुक्ति पार्टीबाट राजेन्द्र गुरुङ होइन, राजकुमार राई नेपाल जनजाति होइन, ए श्रम संस्कृति पार्टी अनि यो अनि के अरे मिङमा नेकपा रासोबाट ए ल ठिक छ, ल ल हामीले खोल्यौँ है त अब।
गुरुङ, मङ्गल नेसनल पार्टी, श्रम संस्कृति पार्टी, अनि त्यसपछि हाम्रो मिङमा भट्टे नेकपा र राष्ट्रपति इन्द्रबहादुर कार्की।
ल
ल सिए खोलिसक्नु
सिल
चाबी।
अब हजुरले साइन गर्नु।
खोइ हाम्रो तपाईँलाई थाहा छैन, तपाईँहरू परैबाट खिचिदिनु है यता।
एउटा मात्रै खोज्नु हो त्यो यता छिड्किन लाग्छ कि सर?
ल मतपेटिका भएको कोठाको सिल खोलियो र ढोका पनि खोलियो।
बेलुका
भित्र सबै मतपेटिकाहरू रहेको छ। ए ब्याक गर भाइ, निकालेको चाहिँ खिचौँ न, निकालेको खिच्नुपर्छ क्या अब।
हजुर, ओ धरान एक त्यो हिजो
ल सुनसरी १ को
खोइ हाम्रो साथी आउनु त एकजना, खोइ निकाल्ने सही खोइ।
राख्दाखेरि नि
अब मतपेटिका निकाल्न लागि छ।
त्यो धरान एकको
वडा 1 नम्बर
त्यो हिजो साथीहरूले मिलाउँदाखेरि त्यो अनुसार राख्नु भएको छ, कोत्ता कोत्ता निस्किने गरी।
ल पहिलो मतपेटिका निस्किन लागेको छ।
धरान एक भयो।
सुनसरी।
होइन अहिले मिलेर बस्नु ल, मिलेर बस्नु। पत्रकारलाई
नगर्नु न यार, उहाँलाई खिच्नु।
त्यो माथिको लाइट पनि बाल्नु न, सिलिङको लाइट हो, अझ उज्यालो हुन्छ त्यसले। लाइट बाल्नु उज्यालो हुन्छ त्यो।
कस्तो डबल गर्दैछ कि यो
उताबाट यो
यो उताको पर्दा लगाइदियो नि त, टल्क्यो घामले। त्यो पर्दा लगाइदियो नि, घामले टल्क्यो।
पर्दा लगाएर फेरि के गर्यो भने होला नि।
होइन होइन, यहाँ टल्केर भएन क्या, लाइट परेर घामले आँखा
उहाँहरूलाई।
ए
सिल नम्बर भेरिफाई गर्नु है।
अब हामीले 1 नम्बर बाकस सबैजना खोल्न लागिरहेका छौँ। यो बाकसमा भएको सिल र यहाँ हामीले हिजो रुजु गरेको सिल एउटै हुनुपर्छ।
अनि
यसको लागि चाहिँ म यहाँ भन्छु, सरले अझ त्यहाँ हामीले देखाइदिन्छौँ।
ल ए होइन, यो
भन्नु त सिल नम्बर।
ल्याउनु मलाई चेक गर्नु।
81 81 चाहिँ एउटा
81 होइन, ल 70 ECN है। यहाँ हेर्नु, तपाईँले टिप्नु भएको छ नि, हिजो अस्ति टिपेर लिएर आउनुभएको छ नि त्यो केन्द्रबाट। अब हामीले केही गलत गर्यो कि भन्नलाई, रुजु गर्नलाई है। ल ECN 700184
84 84 यहाँ
ठिक छ,
84 181
ठिक छ।
81
होइन, अनि 182
81
182
84 81
183 है।
83 बिचको एक
अब यो चाहिँ 700189।
अलि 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 बिस्तारै
89 बिचको 89
यहाँ हेर्नु त, लेखेछ नि
सर, अलि स्लो भन्नु है सर, अलि बिस्तारै भन्नु है।
होइन, यो क्रमशः छ कि एउटा अगाडिको नम्बर भएपछि
89 89 ठिक छ।
81 82 83 84 र बिचको चाहिँ 89
89 पनि ठिक छ। 189 होइन त?
हो।
ठिक छ।
भयो है।
ल
ल मैले काटेँ है त।
बहिनी सम्भव हुँदैन बहिनी नेपालमा,
ठिक छ, ठिक छ।
कति बसेको छ
मिलो।
यहाँ अप्ठ्यारो भइरहेछ। यहाँ
म सङ्ख्या पनि भनिदिउँ।
यसमा? टोटल गर्न चाहिन्छ, टोटल गर्नुपर्छ त्यो महिला पुरुष दुईवटा जोडेर। ए सर,
टोटल बक्साको महत्त्व
त्यो टोटलको कहाँ छ?
924 हो।
यहाँ दुईवटा जोड्नु त।
अनि उनीहरूलाई भन्न मिल्छ भनेर
महिला
क्यालकुलेटर
225, 225 र 250,
उहाँले जोडिहाल्नुहुन्छ।
400, 500, 475 हो, 475 हो।
है।
महिला पुरुष भन्नुहोस् त एकपल्ट फेरि।
473 हो।
महिला
टाउको हुँदैन फेरि।
महिला 225 अनि पुरुष 250
225
475
हो।
हो। ल 475 लेखौँ भन्नु पऱ्यो क्या, यो माथि लेखिदियो भने
473 छ त यहाँ त।
नाम
हजुर।
त्यो हामी त्यहाँ ल मैले काटेँ है त।
महिला पुरुष चाहिँदैन हौ।
होइन, मेन कुरो त्यो टोटल मात्र, त्यो सिल नम्बर चाहिँ
924 हुनुपर्नेमा लेख्यो 475 भयो।
कति बजे? 1 बज्नलाई 10 मिनट बाँकी हुँदा सुरु भयो है।
मुचुल्का पनि छ,
यो मुचुल्कामा तपाईँ लेख्नुहुन्छ ल, खै मुचुल्का हराउला फेरि।
मुचुल्का बाकस
तपाईँहरूलाई हामी अलिअलि ढकेल्छौँ होला कि सर, अब अप्ठ्यारो
यो मैले चाहिँ अर्को चाहिने छ।
सानो चाहिने भयो,
नमान्नु है एकैछिनको लागि।
अलि भन्दा पनि यहाँ त ए हुन्छ सर, एकछिन थाम्छौँ।
सानो
सुरु हुँदैछ है। खोलिँदैछ, खोलिँदैछ बक्सा, बक्सा खोलिँदैछ है त।
मुचुल्का।
कसले आउनु दिने भनेको छ नि, कसले आउनु दिने भनेको छ नि, कसले आउनु दिने
छैन अब
ल खोल्यो है ढ्वाङ भाग्य।
ल है त,
ए झऱ्यो है, झऱ्यो झऱ्यो झऱ्यो।
अर्को सिल नम्बर हेरौँ त ल।
ल अब अर्को है, यो अर्को है, अर्को सिल नम्बर।
भनिदिनु न।
164,
164,
64, 61, 65, 63।
61, 65, 63।
के आयो?
प्रत्यक्ष हो।
सुनसरी उद्योग वाणिज्य 7 खको होइन?
कको गरियो अहिले, खको हो।
ए
सिल नम्बर कहाँ लेखेको छ नि?
पहिलो भने 70 171 कति छ?
165।
65 सिल नम्बर।
सुन्नु है, यहाँ चाहिँ के भनेर आएको रहेछ?
हजुर,
एकदम गाह्रो छ नि।
गाह्रो नपार्नु न।
ए 70
सुरुमै फेरि विवाद होला जस्तो।
70 0 161।
161, 163 छ नि, त्यो त छ कि समानुपातिकमा को कोलममा चाहिँ लेखिदियो क्या यो नम्बर।
नम्बर समानुपातिक।
नम्बर चाहिँ समानुपातिक कोलममा।
यो चाहिँ कोलम समानुपातिकमा होइन,
त्यो गल्ती त्यो गल्ती
हाम्रो
प्रत्यक्ष पनि छ होइन।
त्यो गल्ती कसको, कर्मचारीकै होला नि त।
यो चाहिँ कमा लेख्नु पर्ने, खमा लेखिदियो क्या।
ठिक छ, हाम्रोमा मिलेको छ।
हजुर,
हाम्रोमा मिलेको छ, यहाँ टिपेकोमा।
तपाईँकोमा चाहिँ मिल्यो होइन?
मिल्यो मिल्यो।
प्रत्यक्षको लेखेकै मिलेको छ।
यहाँ प्रत्यक्षमै छ, हाम्रो लेखेकै छ यहाँ।
त्यो त सिल नम्बर सबै भन्दै जाँदा
कर्मचारीले टिपोट गर्ने बेलामा चाहिँ
मुखको सिल हेर्नु त कति छ मुखको?
त्यो मुखको सिल रुजु गर्नु नि त पहिला।
मुखको सिल 65।
165 होइन त? मिलो मिलो, ल मिलो, यो मिलो।
अहिले भरे समानुपातिकमा समस्या आउन सक्छ होला नि त फेरि।
आउँदैन।
समानुपातिको सिल आइरहेछ अरे यहाँ।
त्यो उहाँहरूले लेख्दा मिस्टेक गर्नुभएको, हाम्रोमा ठिक छ।
मेन कुरो त सिलको नम्बर
बन्द गर्ने
किन सिल अर्को
समानुपातिको पनि हेर्नुहोस् है, यस्तो क्रस गर्दाखेरि।
कोलम भयो होला, उनीहरूले मिस्टेक भयो होला डकुमेन्ट उनीहरूको कागजमा।
अनुसूची 24मा चाहिँ मतपेटिकाको मतपत्र खसाल्ने प्रयोग गरेको भनेछ, त्यसमा चाहिँ फेरि मिलेको रहेछ। के गर्ने होला?
होइन, पछि प्राविधिक समस्या आउँदैन भने ठिक छ, त्यो रुजु मिलेपछि त्यसलाई नै गरौँ न।
समानुपातिक भन्दाखेरि चाहिँ सिल अब यो सुनसरी खको चाहिँ फेरि यसको सिल चाहिँ प्रत्यक्षको हुने भयो, यसको प्रत्यक्षको यतापट्टिको चाहिँ समानुपातिको यहाँ लेख्दाखेरि त्यस्तो भयो। हुन चाहिँ यो प्रत्यक्षकै हो होइन, लेख्दाखेरि चाहिँ यहाँ समानुपातिकको रोमा प्रत्यक्षको सिल लेखियो। प्रत्यक्षको अर्को पनि हामीले हेर्न पनि सक्छौँ, अहिले ल्याएर पनि हेर्न सक्छौँ, अथवा भोलि गन्दा थाहा भइहाल्छ।
ठिक छ,
हुँदैन,
समानुपातिको
हेरिसकेको छ, मिलेको छ।
175 चाहिँ यसमा
ल्याएर हेर्नु, समानुपातिक खको
समानुपातिक एकचोटि हेऱ्यो
ल समानुपातिक ख
यहाँ जाउँ है साथी हो, दलको साथीहरू।
समय
एकजना जानु हो।
मिलाउने होइन?
खको हो।
छैन दाइ, यहाँ गाह्रो छ हौ।
समानुपातिको भन्नु त।
ल यो माथिको सिलमा चाहिँ भएको, यसमा लेखिएको चाहिँ गलत भयो होइन कुरा चाहिँ।
होइन, त्यो समानुपातिको सिल नम्बर भन्नु त।
71 72।
71 72। भन्नु न, समानुपातिको भन्नु त सिल नम्बर।
सर सर हेलो सर, त सिल नम्बर भन्नु न।
समानुपातिको भनिदिनु त, म भेरिफाई गरिदिइहाल्छु।
सिल नम्बर क्या, सिल नम्बर?
समानुपातिको सिल नम्बर 70 171, 70 172,
70 0 171 होला, हेर्नु त।
700 100, 700 171, 700 172, 700 173, 700 174, 700 175।
राइट, ठिक छ। ठिक छ, यस राइट।
होइन?
मिलो मिलो।
सिल राइट बोलो।
मिलो, ठिक छ ठिक छ।
फारम मात्रै गलत भरेको हो क्या, यहीँ छ सबै छ।
मेन चाहिँ सिल हो क्या यो।
अब यो लाँदा भयो।
गर्छ कि भन्ने हो नि त।
यसलाई अब यो ठिक छ कि हामीले चाहिँ तपाईँले त्यो कुरा चाहिँ एउटा के मुसुल्का के बनाउनु पर्छ?
पर्दैन पर्दैन
यस्तो भोलि यो प्रतिनिधि हुँदैन, अर्कै प्रतिनिधि बसेको हुनसक्छ, फेरि लफडा आउन सक्छ। बरु बस्यो भने पहिले सहमति भएको थियो भन्नु सजिलो हुन्छ हजुरहरूलाई भनेर हो।
छैन।
पर्दैन हो यो सबै।
अस्तिको अर्को ल्याउनु पर्छ।
प्रत्यक्षको मतगणनाको
हाम्रो कर्मचारीहरूले आउनु
सुनसरी १मा आएको छ। दुईवटा मतदान केन्द्रहरू हाम्रोमा, एउटाको हामीले खोलिसकेका छौँ भने अर्कोको सिल काट्ने काम हुँदैछ। सिल काट्ने काम हुँदैछ। अब
ल, यो दोस्रो ब्यालेट बक्स, दोस्रो मतपेटिका वार्ड नम्बर 1 खोल्न लागि अवस्था छ। दाजु, हामी त कचाकुचुक कचारै हुन्छ है दाजु।
है एउटा बाँकी छ, यो खन्याएपछि अनि सुरु गर्नु।
एकमा हान्नु न, त्यो राम्रो आउँदैन क्या। एकमा हान्नु न, छमा
तपाईँहरूले सुन्नु है, तपाईँहरूले यसरी मत खोल्दाखेरि जहिलेपट्टि घोप्टाएर खोल्नु होला, नदेखिरहनु। त्यहाँबाट विकास आएपछि अनि है।
ल ल ल सर बाहिर निक्ल्नु ल। अब